होली खेल्दा आउनु हेर न, आजै भोलि बस्छ। ल, यो चदरले टेक्दिएर ल।
भनिदिए।
ऊ हेरे, टिभी हेरे, छिटो आएर छिटो।
खुर्सानी धेरै छ अलि, पिरो बढी, चर्को बढी छ हल्का। खुर्सानीको चोटकै छ त त्यो।
तेल थोरै भयो नि दिदी, तेल थोरै भयो।
अँ त एकैचोटि तिनवटा छ। तरुनी
बिसीको जोइ, बिसीको जोइ, बिसी जोइदेखिलाई त भइहाल्नु नि।
नाइ होइन, किनभने खाली सक्दैन डाइरेक्ट।
हो त। लगेको मच्छर फुस्सुको माता माखा मर्ने, मच्छर मर्ने।
माखा पनि मर्दो रहेछ।
हिजो दिएँ भने चाहिँ माग्न आयो भने दिएँ भन्थ्यो सुन्दरले।
अँ, लैजाने होला।
सुन्दरले त्यही कुरा गर्छ।
यस्तो मजाले दिउँसो फेरि उसको कर्णको बाटो लगेर गइदिएको सायद छैन होला त्यहाँ। माखा पनि पुरा लाटिँदो रहेछ माखा त।
अँ, हिजो मैले पनि यहाँ गरेको काम सबै लाग्थ्यो त्यो बिहान एउटा थिएन म यहाँ दोकानतिर। हिजो बालेर छोडेको गएँ हुन्थ्यो।
बाल छोडेन, टाढे राख्नु फेरि रातभरि जल्ला कति ठाउँमा धुपबत्तीले सखा बाखा।
त्यहाँ राखेको। मम्मीले बुद्धि सिकाएको, जे कुरा पनि हात हाल्ने होइन कि, हो किन भन त निजे दिदी?
कस्तो छ?
मिठो टिकिया छ।
कस्तो छ मनसन?
मिठो छ टिकिया। आजको लाइक गरिदिनु होला। भयो। आजको लाइक गरिदिनु।
कुन्टा खाइदियो भए भइहाल्थ्यो।
कति भयो मामु उहाँको? मेरो भिडियो लाइक गर्दा नता।
ल यो चादर दिएर ल त्यही प्लेटमा। कति हुली खेल्दा हुनु हेर न, अझै हुली बस्छ।
आउँथ्यो। बालकृष्ण आउँदा बालकृष्ण भाइ
तिम्रो राम्रो टिके खान्छु न बिस।
आज बङ्गुर काटेर छ, बङ्गुर मासु ल्याउनु यस्ता मान्छे छ नि।
रास्ता हेर्नु त कति टिके खाइकन भयो।
मैले उसलाई भनेको त हल्दा सरलाई, दलबहादुर थापालाई।
मेसमा
होइन, मेसो खानु चिज नखानु भने सबै नखाने भनेको।
नाइ, मेसमा नखायो भने त्यो मैले ल्याए त म त टक्क पकाइदिन्थेँ आनन्द।
हामीलाई त भने हो त भने ललित थापाले ल्याइदिएको छैनन्।
ल्याहा ल्याहा त कसको मासु सुजन खान्छ।
हो, त्यही हो, 1 केजी होला।
अँ, 1 केजी।
हो।
हजुरआमामा खाइनै तिमीले?
के?
मासु।
टिका खाऊ के?
टिके खाइन् कि।
कसले?